हाई एभ्रिवान, सेवा अनि नमस्ते। म चाहिँ सङ्कल्प दुमी राई, सिधै पूर्व सङ्खुवासभाबाट खाँदबारी। अनि म चाहिँ मेरो घर आएको एक दिन भयो। अनि मेरो यो फर्स्ट मिनी भ्लग हो। आजको मिनी भ्लगमा चाहिँ मैले आजको दिनभरिमा के के गरेँ, खाएँ भनेर देखाउन गइरहेको छु। आजको वेदर चाहिँ एकदम चिसो चिसो थियो र एकदम वेदरले डिमान्ड गर्यो, लु पोर्क खुट्टी थुक्पा खाइदिउँ, सुप भनेर बनायौँ। अनि हाम्रो बाबाको लागि चाहिँ भेज बनाइदिए, देखिहाल्नुभयो। अनि म चाहिँ गमगमी थुक्पा खाइसकेपछि घरको अलिअलि काम सकेर आज चाहिँ हामी अनि चाँडै बजार निस्किनु पर्ने थियो, अलिक धेरै नै काम थियो। अनि बिहानै खाजा खाइसक्ने बित्तिकै निस्क्यौँ मामु र म चाहिँ। अनि बजारमा के के काम छ हेर्दै जानुहोला। बजार चाहिँ हामी भान्चोक पुगेर हामी यहाँ सुन पसलमा गयौँ। त्यहाँनिर काम सकेर पछि चाहिँ भाँडा पसल गयौँ। भाँडा पसलमा गएर घन्टी लियौँ, त्यसमा नाम लेखिदिँदै हुनुहुन्छ। अनि यहाँको काम सक्ने बित्तिकै चाहिँ आजको हाम्रो मेन काम भनेको चाहिँ यही फोन लिने थियो। बाबा र मामुको लागि फोन लिनु थियो। अनि बाबाको चाहिँ स्यामसुङ अनबक्सिङ भइसक्यो। अनि मामुको चाहिँ आफैले आइफोन अनबक्सिङ गर्दै हुनुहुन्छ। मामुको यो आइफोन चलाउने चाहिँ पहिल्यैदेखिको धोको इच्छा चाहना भनौँ न, यो इच्छा चाहना चाहिँ कसले पुरा गरिदिएको यो थाहा पाउनुको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। मामुले चाहिँ आफै बोल्दै अनबक्सिङ गर्दै हुनुहुन्छ, त्यहाँ एकदम खुसी हुनुहुन्छ है। अनि हामीले आइफोन र स्यामसुङ साथसाथै निनीको लागि यो अर्को स्यामसुङ पनि लिएको थियौँ। अनि मामु चाहिँ एकदम खुसी हुनुहुन्छ, आफ्नो खुसी व्यक्त गर्दै हुनुहुन्छ। त्यत्रो ठुलो धेरै जिबी स्टोरेज नभए पनि हाम्रो मामुको चाहिँ आइफोन नै बोक्ने रहर पहिल्यैदेखि नै, अनि त्यो रहर चाहिँ आज पुरा भएकोमा एकदम खुसी हुनुहुन्छ। बाबाको नि फोन देखाउँदै हुनुहुन्छ मामुले, एकदम खुसी हुँदै। अनि त्यसपछि चाहिँ हाम्रो भिडियो सुट भयो त्यहाँ मोबाइल पसलबाटै। अनि मामु चाहिँ लजाउँदै बोल्दै हुनुहुन्छ। अनि त्यहाँ काम सकिसकेपछि हाम्रो अलिकति बाँकी सपिङ गर्नु थियो, त्यो बाँकी सपिङ चाहिँ हामीले गरिसकेर अब हामी घरतर्फ लाग्यौँ। अनि घर जाने बित्तिकै चाहिँ म मेरो पर्चेस अफ the day भन्दा पनि फर्स्ट पर्चेस मेरो ग्याजेट मेरो भिडियोको लागि एड गरेको भनेको मेरो यो ट्राइपोड स्ट्यान्ड, जे भने पनि एकदम फेस ट्र्याकिङ स्ट्यान्ड मलाई मन परेर त्यही फोन पसलबाट लिएको। यो पनि मलाई एकदम मन पऱ्यो, म एकदम खुसी छु। अनि मामु चाहिँ आफ्नो श्रीमानज्यूलाई, हाम्रो बाबालाई फोन उहाँको हातमा हस्तान्तरण गर्दै हुनुहुन्छ, एकदम जिस्किँदै हुनुहुन्छ त्यहाँ। हाम्रो मामु बाबाको फोन चाहिँ एकदम एउटै रेन्जको हो। बाबालाई चाहिँ एन्ड्रोइड नै मनपर्ने भएकोले बाबालाई चाहिँ एन्ड्रोइड ल्याइदिएको A37, अनि मामुलाई चाहिँ आइफोन 13। सानै भए पनि हाम्रो मामुलाई आइफोन नै बोक्ने रहर भएकोले आइफोन नै किन ल्याइदिएको हो। अनि यो निनीको लागि फोन पनि मैले देखाइदिँदैछु यस्तो यस्तो भनेर। अनि मामुको लागि पावर ब्याङ्क पनि आएको थियो, पावर ब्याङ्क पनि यहाँ अनबक्स गऱ्यौँ। अनि बाबाको लागि ट्र्याक ल्याइदिएको थियौँ, बाबा चाहिँ घरमा पसल रुङ्नु बस्नु भएकोले हामीले ल्याइदिएको थियौँ। अनि यो लुगा।